अहिले हाम्रो देश नेपाल सङ्कटकालीन अवस्थामा गुज्रिरहेको छ। अब सत्ता कसरी चलाउने त? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेहरू जेन्जीहरूले चाहिँ त्यसमा छलफल जुटाइरहेका छन्। 3000, 4000, 9000 चाहिँ डिस्कार्ड मिटिङमा चाहिँ बसेर चाहिँ उहाँहरूले छलफल गरिरहेको देखियो। तर त्यहाँनिर कसैले पनि कानुनी रूपमा प्रोसेस के छ, सबैले भन्छन् संसद विघटन गर्नु पर्यो भनेर बालेनले पनि भनिरहेका छन् र सबैको चाहना पनि त्यही हो र प्रत्यक्ष निर्वाचित कार्यकारी पनि लागू गर्नुपर्छ। तर त्यो तत्कालै कसरी सम्भव गराउने त? जेन्जीहरूले चाहेको पनि त्यही हो र अबको वैकल्पिक आधार भनेको पनि त्यही हो, प्रत्यक्ष निर्वाचित कार्यकारी लागू गर्ने अनि संसद विघटन गर्ने र चुनावमा जाने। अहिले भइरहेको संविधान अनुसार चाहिँ हामीले संसद विघटन गर्न सक्दैनौँ, साथै प्रत्यक्ष निर्वाचित कार्यकारी पनि लागू गर्न सक्दैनौँ। त्यही माथि जेन्जीहरूको सबैको कुराहरू बाँचिरहेको छ। फलानालाई बनाउने भनेर एउटा टिमले भनिरहेको छ, अर्को टिमले फलानालाई बनाउने भनेर भनिरहेको छ। यहाँनिर कसलाई कार्यकारी प्रमुख बनाउने, अहिले जुन छ नि, जुन अन्तरिम सरकार बनाउने खेलमा सरकार लागिरहेको छ, सरकार नभनौँ अहिलेका हाम्रा जेन्जी युवाहरू सेना प्रमुख र राष्ट्रपति बसेर छलफलमा जुटिरहेका छन् र यसमा हाम्रो देशमा भएका पार्टीहरू पनि हाबी हुन खोज्दैछन्। यो कुरा कसैले पनि ख्याल गरेका छैनन्। अहिलेको परिस्थितिमा हाम्रो समाधान भनेको अन्तरिम सरकार बनाउनु मात्र होइन। अन्तरिम सरकार बनायो भने के हुन्छ? अन्तरिम सरकार बनाइन्छ, अहिलेको काम चलाउ सरकारले गएर 6 महिना 1 वर्षभित्र चुनाव गराउँछ। तर चुनाव गराउनु पर्यो कसरी त फेरि नेपालकै कानुन अनुसार बनाउनु पर्यो। त्यसमा फेरि पहिलाको अवस्था गरी चुनाव गराउनु पर्छ। त्यसमा अब सबैका झोलेहरू छँदैछन्, सबैका आफआफ्ना पार्टीका कार्यकर्ताहरू छँदैछन्। एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू नै फेरि हाबी भएर चुनाव जितेर आउँछन्। केही गरी सत्ता उनीहरूकै हातमा गयो भने तपाईँ हाम्रो हविगत के हुन्छ सोच्नु भएको छ जेन्जीहरूको? अहिले भएको आन्दोलनको फुटेज हेरेर एक एक गरी सबैलाई फौजदारी मुद्दामा, ज्यान मार्ने मुद्दामा, सम्पत्ति, सरकारी सम्पत्ति सबै के के मुद्दाहरू हाल्न मिल्छ सबै मुद्दामा लगेर तपाईँ हामीलाई फसाउँछन्। उनीहरूले मौका कुरेर बसेका हुन्छन्। शेरबहादुर केपीको प्रचण्डको घर जलाएको जेन्जी युवाले होइन होला, तर त्यहाँभित्र घुसपैठ भयो होला, उनीहरूकै कार्यकर्ता आएर गरे होला, तर जेन्जीलाई केही गरी पनि छोड्नेवाला छैन। त्यसैले यो परिस्थिति आउन नदिनका लागि पनि हामीले धेरै ख्याल गर्नुपर्ने हुन्छ। अब आउने कुनै पनि चुनाव अथवा अन्तरिम सरकारबाट आउने चुनाव भए तापनि अथवा 84मा कुनै विकल्पबाट आउने चुनाव भए तापनि पुराना दललाई कुनै पनि पार्टीका कार्यकर्ताहरूले आफैले भोट हाल्नुभयो भने पनि उनीहरूले मौका कुरेर बसेका हुन्छन्, तपाईँहरूलाई छोड्दैनन्। तपाईँले पनि त आन्दोलनमा सरिक हुनुभएको थियो होला। त्यही भएकोले काङ्ग्रेस, एमाले, माओवादी पुराना दललाई कसैलाई पनि भोट दिएर बहुमत दिएर सरकारमा पुर्याउने काम नगरौँ। यसको लागि वैकल्पिक शक्तिहरू हामीले खोज्नुपर्ने हुन्छ, स्थापना गर्नुपर्ने हुन्छ। त्यो कुरा सोचौँला, भोलिको दिनमा गरौँला र कोही आउनेछन्।
हामीले यो अवस्थामा पार्टी पनि खारेज गर्नुपर्ने हुन्छ। पुराना दलहरूलाई फेरि दर्ता गरेर आउने खालको अवस्था बनायौँ भने अझ सजिलो।
यति मात्रै सोच्नुहोस् कि तपाईँहरूको कल्पनाभन्दा बाहिर जानेछ, त्यो खालको परिस्थिति आउनेछ यो देशमा। अनि उनीहरू आइसकेपछि प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव लिएर संसदमा पेस्नुपर्ने हुन्छ र संसदले चाहिँ त्यसलाई पारित गरेर लागू गर्नुपर्ने हुन्छ र अर्को 5 वर्षपछि मात्रै फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी हामी पाउन सक्छौँ। तर मैले भन्न खोजेको के हो भने अहिलेकै समयमा प्रत्यक्ष निर्वाचित कार्यकारी लागू गर्न सकिन्छ, तर त्यसको एउटा उपाय छ। अहिले मैले जुन कुरा गरिराखेको छु यो कुरा भनेको उनीहरूले चाहेको खण्डमा अथवा हाम्रो दबाबबाट चाहिँ भयो भने त्यसरी हुन्छ। तर उनीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैनन्, उनीहरूको एजेन्डा यो होइन। अहिलेको संसदीय व्यवस्थामा के छ त, हामीले भोट संसदलाई दिएर पठाउँछौँ र उनीहरू जो पनि मन्त्री हुन के अरे प्रधानमन्त्री हुन पाउँछ। यस्तो हुँदाहुँदै उनीहरूले आफ्नो खुट्टामा बन्चरो हान्ने काम गर्छन्, गर्दैनन् र उनीहरूको एजेन्डा नै यो होइन। अहिलेको एजेन्डा भनेको रासोपाले मात्रै भनिरहेको छ कि राप्रपाले पनि भनिराखेको छ। जुन ज्ञानेन्द्र शाहीले कुरा उठाउँछ भने रासोपाबाट, रासोपाका सबै भनौँ न, रवि लामिछानेदेखि लिएर सबै सांसदहरूले कुरा उठाइरहेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेर उनीहरूले उठाइरहेका छन्। तर उनीहरूको बहुमत छैन, उनीहरूको एजेन्डा छ तर बहुमत छैन। अन्य पुराना दलहरूको एजेन्डा नै छैन, बहुमत उनीहरूको छ, उनीहरूले यो गर्न चाहँदै चाहँदैन। यति गरेको खण्डमा उनीहरू आफै सत्ताबाट फ्यालिन्छन्, आफै फ्यालिने काम गर्छन् त, बाँचुन्जेल चुस्नु परेन, जुकाले चुसे जस्तो। देखिसक्नुभयो तपाईँले, हिजो अस्तिको भिडियोमा देख्नुभयो होला, उनीहरूको घरमा आगो लाग्दाखेरि दुई तिनवटा कोठाहरू त पैसाले भरिएको कोठाहरूमा पैसै पैसा जलेको देखिएको छ। अरू आयो भने उनीहरूलाई कारवाही गर्छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने त उनीहरूलाई त कारवाही गर्नु पऱ्यो नि त, उनीहरूले भ्रष्टाचार गरेको सबैले देखेका छन्, आफूले आफूलाई त कसरी कारवाही गर्छन् त। त्यही भएर यो लागू गर्न उनीहरू चाहँदैनन्। त्यही भएर हामीले जबरजस्ती अब यही मौकामा हामीले त्यो गराउन पर्छ।
तर हामीले यसको लागि अहिलेको यो कामचलो सरकार बनाएर गएर हुँदैन कि यसको लागि छुट्टै प्रोसेस छ, म बताउँदै जानेछु। यो विषयमा कसैले पनि सोचिरहेको छैन जेन्जीहरूले। एउटा म कानुनको विद्यार्थी भएको कारणले गर्दा पनि म तपाईँहरूलाई भन्न गइरहेको छु, हामी जेन्जीले मात्र एक खालको निर्णय गर्नु भएन कि यहाँनिर नेपालभरिका युवाहरूको पनि कुरा सुन्नु पर्यो। अबको निचोड भनेको तत्कालको समयमा प्रत्यक्ष निर्वाचित कार्यकारी कसरी लागू गर्ने, 45 सालदेखि यताका सरकारी निकायमा उच्च पदस्थमा रहेका अथवा नेताहरूको सम्पत्ति शुद्धिकरण कसरी गर्ने, अहिले तत्काल सरकारमा रहेका मन्त्री अथवा प्रधानमन्त्रीहरूलाई कसरी मुद्दा लगाउने, सांसदहरू छन् नि जुन हाबी भएर बसेकाहरू जो चाहिँ मानव एकछिनको लागि आरजु राणा देउवा अहिलेसम्म चुनाव वडा अध्यक्ष समेत चुनाव लडेको छैन, तर ऊ संसदमा गएर हाबी भइरहेको छ। यसलाई कसरी रोक्ने? हामीले मनन गरेर अहिलेको अवस्थामै तुरुन्त हामीले यसलाई लागू गऱ्यौँ भने अब आउने 84मा यसलाई सबैलाई हामीले फाल्न सक्छौँ। बाह्य शक्तिदेखि लिएर अहिलेका हाम्रा पुराना दलहरू जुन सुरक्षा घेराभित्र गएर सुरक्षित बसिरहेका छन्, उनीहरू भित्रभित्रबाट अन्तर्राष्ट्रिय बल प्रयोग गरेर हाम्रो अहिलेको यो अवस्थालाई सङ्क्रमणकालीन अवस्थालाई नै 1 महिना 2 महिनामा असफल बनाउन खोजिरहेका छन्। यो कुरा कसैले पनि विचार गरेको छैन। यो कुरा हेक्का राख्नुपर्ने जरुरी छ जेन्जीहरूले। जेन्जीहरूको समूहले एउटा यस्तो निचोड निकाल्नु पर्यो अहिले भइरहेको, जस्तै अब यो अहिले जुन अन्तिम यो अन्तरिम सरकार को थियो त, केपी ओली अथवा प्यासिभ भए पनि जुन अहिले अप्रत्यक्ष रूपमा राजीनामा दिएर बसे तापनि अधिकार संसद विघटन गर्नका लागि अधिकार कोसँग छ? प्रधानमन्त्रीले राष्ट्रपति सामु पेश गर्नुपर्छ र राष्ट्रपतिले संसद विघटन गर्न सक्छ, तर प्रधानमन्त्रीको प्रस्ताव बेगर गर्न सक्दैन। तर अहिले प्रधानमन्त्री छैन। यस्तो अवस्थामा सर्वदलीय पार्टीहरूलाई र युवाहरूको सबै भेलाहरूलाई एक खालको छलफल गर्नुपर्छ जुन आर्मीको अड्डामा छलफल भइरहेको छ। यही अवस्थामा हाम्रो युवाहरूले जेन्जीहरूले दबाब दिनु पर्यो। संसद विघटन गर्नुभन्दा पहिला मन्त्री प्रधानमन्त्रीहरूलाई बोलाएर यो हाम्रो जेन्जीहरूको आन्दोलनमा भएको युवाहरूको हत्याको अभियोगमा जो जो संलग्न छन्, जस्तै प्रधानमन्त्री गृहमन्त्रीदेखि लिएर त्यसका हातहरू कसका हुन्छन् सबैलाई छानबिन एउटा समिति टोली बनाउनुपर्छ। छानबिन समितिले उनीहरूलाई निलम्बन गरेर पुराना दलका शीर्ष नेताहरू छन् जुन अहिले तत्काल देखिएको केपी प्रचण्ड शेरबहादुरहरूलाई चाहिँ फौजदारी मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन आवश्यक छ। उनीहरूलाई वार्तामा बोलाएर यो खालको हाम्रो प्रस्ताव छ भनेर अगाडि पेस्नु पर्यो र यसमा तिमीहरू सहमति हुनु पर्यो भनेर सहमति जुटाएर उनीहरूलाई यही परिस्थितिमा उनीहरूकै निर्णयद्वारा उनीहरूलाई नै निष्क्रिय बनाउने अर्थात् मुद्दा लगाउने गर्नुपर्दछ। त्यसको लागि सबैलाई बोलाउने मैले अघि नै भनिसकेको छु। युवाहरू सबै बोलेर सर्वदलीय सबैलाई राखेर यो कुराहरू हाम्रो प्रस्ताव राख्ने, उनीहरूलाई बोलाएर निर्णय गराउने कि अब यस फौजदारी मुद्दाको अभियोग र सम्पत्ति शुद्धिकरणको 45 सालदेखि यताको सबैलाई लगाउने त्यो तत्कालै सुरु गर्नु पर्यो। त्यसै गरी उनीहरूलाई निलम्बन पनि गर्नु पर्यो। अब हामीले बनाएको कामचलाउ सरकारले लगेर 84मा चुनाव बनाएर फेरि उतापट्टि जिताएर फेरि त्यो गर्दाखेरि लामो प्रोसेस हुन्छ, 8-9 वर्ष लाग्न सक्छ। त्यो गर्नुभन्दा पहिला उनीहरूलाई सहमतिमा ल्याएर उनीहरूलाई नै कानुन बनाउन लगाएर उनीहरूलाई नै त्यहाँबाट बहिष्कार जुन त्यहाँबाट चाहिँ हटाउने हामीले त्यो खालको जमर्को गर्नुपर्ने हुन्छ। उनीहरूलाई मुद्दा लगाउने कुरा यो त भयो, साथसाथै संसदबाटै उनीहरूलाई निर्णय गराउनु पर्यो कि अब आउने 84को चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारी लागि गर्ने भनेर निर्णय पनि गराउनु पर्यो। अनि मात्र चाहन्छौ भने सरकार चलाउन पनि दिन सकियो, होइन भने सरकार चलाउन कुन शर्तमा दिन सकियो भने जेन्जीको आन्दोलनमा जेन्जीको उनीहरूलाई अभियोग लगाएर कारबाही गराउने, जेन्जी अनि भन्दा फाल्टो कोही त्यस्ता खालका घुसपैठ गरेर आएर जुन सम्पत्ति सार्वजनिक सम्पत्ति भनौँ अथवा सरकारको सम्पत्तिहरू ध्वस्त नष्ट गरेका छन् उनीहरूलाई पनि आफ्नो कटघरामा ल्याउनु पर्यो। तर जेन्जीको अभियन्ता अथवा त्यसमा संलग्न जेन्जीहरूलाई कसैलाई पनि कारबाही गर्नु भएन भनेर त्यो एउटा शर्त पनि राख्नु पर्यो। र तत्कालै चुनाव गराउने हो भने संसद विघटन पनि गर्न लगाउनु पर्यो केपी ओलीलाई। यो भनेको अति नै उत्तम हो। हामीले अहिले सत्ता कब्जा गर्नु यति सजिलो छैन। सत्ता कब्जा गर्नु बित्तिकै हामी त अब कानुनमा रहनु पर्यो। कानुन त के छ, पहिलाकै छ, तुरुन्त हामीले कानुन फेर्न सक्दैनौँ। त्यसको लागि कानुन फेर्नका लागि हामीले चुनाव गराउनुपर्छ। फेरि उनीहरू नै आउँछन् अनि उनीहरूले के गर्छन् त, त्यो चाहिँ त्यो असम्भव पनि हुनसक्छ अथवा त्यसलाई लामो प्रोसेस हुनसक्छ। त्यही भएर हामीले यो खालकोतिर ध्यान दियो भने हामीले चाहेको जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी अनि उनीहरूलाई भ्रष्टाचारको अभियोग, मानव सम्पत्ति शुद्धिकरणको अभियोग लगाउने, साथै फौजदारी मुद्दाको केस लगाइसकेपछि आगामी चुनावहरूमा उनीहरू उठ्न पाउँदैनन् र उनीहरूको अहिले अब हामीले अर्को प्रधानमन्त्री बनाउन सक्छौँ, उनीहरूलाई निलम्बन गर्ने, साथमा निलम्बन पनि गर्ने र 84को चुनाव गराउनलाई उनीहरूलाई नै जिम्मा दिनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने फलाना फलाना नेताहरूलाई निलम्बन गर्ने, उनीहरूको छानबिन गर्ने र अन्य 45 सालदेखि यताका सम्पूर्ण नेताहरूको पनि छानबिन गर्दै गर्ने र यसको निचोड निकालेर कारबाही गर्ने, उनीहरूले कमाएको भ्रष्टाचार गरेर कमाएको सम्पत्तिहरूलाई राज्यकरण सरकारको मातहतमा ल्याउने, यी सम्पूर्ण कामहरू गर्नुपर्ने हुन्छ।
अहिलेको वर्तमान परिस्थितिमा भने हामीले यो खालको रणनीति नखेल्ने हो भने हामीले न त प्रत्यक्ष निर्वाचित कार्यकारी लागू गर्न सक्छौँ, न त उनीहरूलाई कारबाही गर्न सक्छौँ, न त उनीहरूको हामीले भ्रष्टाचारकै नै अभियोग लगाउन सकिन्छ। तर यो अलिकति गाह्रो काम छ। हामीले कुनै पनि कानुन फेर्नका लागि चुनाव लड्नै पर्ने हुन्छ। अहिलेको 6 महिनाको हामीले अथवा 1 वर्षको लागि हामीले काम चलाउ सरकार बनाएर गएर त्यही परिस्थितिमा रहेर त्यही अवस्थामा आउनुभन्दा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी लागू गरिसकेपछि अहिले नै लागू गऱ्यौँ भने आगामी दिनमा हामीलाई मन नपरेको खण्डमा जोसुकैलाई पनि हामीले फाल्न सक्छौँ र प्रत्येक 5 वर्षमा हामीले नयाँ नेतृत्व ल्याउन सक्छौँ। होइन भने वर्तमान यो परिस्थितिमा चाहिँ हामीले कसै गरी पनि प्रत्यक्ष निर्वाचित कार्यकारी लागू गर्न पनि सक्दैनौँ, साथमा संसद विघटन पनि गर्न सक्दैनौँ। यसको लागि हामीले उनीहरूलाई सेनाकै सुरक्षामा रहेर उनीहरूलाई सहमतिमा ल्याउनु पर्यो, यो वार्ता गर्नु पर्यो। सरकारमा अहिले हामी कसैलाई पनि लानु हुँदैन। अहिले सरकारमा लाने हाम्रो बालेन भनेर हर्क साम्पाङहरू, यो विभिन्न युवाहरूले सागर ढकालहरूलाई, सुशीला कार्कीलाई यस्ता उहाँहरूलाई ल्याउने भनेर भनिरहन्छ र अहिले सुशीला कार्कीलाई चाहिँ अगाडि ल्याइसकेका पनि छन् र उहाँलाई सत्ता 6 महिनाको लागि चुनाव गराउनको लागि काम चलाउ सरकार बनाउनु भनेर उहाँलाई अघि सारिसकेको छ। तर यो राम्रो मलाई ठिक लागेन। तर यो परिस्थितिमा चाहिँ कानुन बुझ्नेलाई ल्याएर अगाडि बढ्दा हुन्छ, तर हामीले चाहेको जस्तो हुँदैन। यो भित्र यति धेरै कुराहरू समेट्न सकिन्छ कि कुनै पनि सङ्घ संस्था, टिचर, स्वास्थ्यकर्मी कसैको पनि तपाईँको पार्टीगत अथवा सङ्गठन हुनु भएन, त्यसलाई हटाउनुपर्छ। राजनीति गर्नु पाएन कर्मचारीहरूले, त्यो पनि हटाउनुपर्छ। अहिलेको परिस्थितिमा के छ भने विभिन्न दलहरूको चाहिँ आफ्नो सङ्गठन छ, यो खालको सङ्गठन हुनु हुँदैन। मात्रै पार्टी हुनु पर्यो र विद्यार्थी युनियन भनौँ, कर्मचारी युनियन भनौँ, हरेक कुरा यो कुनै पनि हुनु हुँदैन, सबैलाई हटाउनुपर्छ। त्यसै गरी विभिन्न अदालत भयो, अख्तियार भयो, विभिन्न सङ्घ संस्थाहरूको उसमा चाहिँ पार्टीगत भागबन्डामा नियुक्ति गर्ने गरिन्छ, त्यो पनि गर्नु हुँदैन। अब संरचना खारेज गर्ने कुराहरू पनि छ। प्रदेश चाहिँदैन भनेर, प्रदेश चाहिँदैन भने अब सम्पूर्ण हामी जेनजी युवाहरूले चाहिँ सल्लाह गरेर प्रदेश खारेज गर्न सकियो। जुन जिल्लामा जिल्ला समन्वय समिति हुन्छ त्यसलाई पनि खारेज गर्न सकियो। मात्र सङ्घ र स्थानीय मात्रै राख्न सकियो भने पनि अझ अति उत्तम हुन्छ, किनकि यो संरचना धेरै अलिकति भद्दा छ। जेनजी युवाहरूदेखि लिएर सबैले यो कुराहरू मनन गर्नु होला। यो मेरो भनाइ मनपर्छ अथवा तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले मेरो कुरालाई स्वीकार्नुपर्छ भन्ने पनि छैन। तपाईँहरूको म भर्चुअल मिटिङमा म पनि बसेको थिएँ डिस्कार्डमा। नागरिकहरूले यो सुनेर तपाईँहरूलाई मन पर्यो भने यसलाई दबाब गर्नुपर्ने हुन्छ, किनकि मैले भनेको तरिकाले यो जुन मेरो नै सही हुन्छ भन्ने छैन, तर यो चाहिँ अति उत्तम हो। किनकि आउने 84को चुनाव उहाँहरूलाई नै गराउनु लगाउने, तर त्योभन्दा पहिला उहाँहरूलाई बोलाएर उहाँहरूको पद त्यही ठाउँमा ल्याएर अहिले चाहिँ फेरि हामीले के गर्नु पर्यो भने प्रधानमन्त्री अब जस्तै 84सम्मको लागि चाहिँ प्रधानमन्त्री केपी शेरबहादुर उहाँहरूलाई दिनु हुँदैन, नयाँ कुनै पनि पार्टीलाई दिनुपर्छ। जस्तै त्यहाँनिर रासोपाहरू पनि छन्, हरेक कुराहरू छन्। अब म रासोपाका समर्थक भनेर त्यसलाई नभन्नु होला, त्यहाँ कसैलाई चलाउन दिनु पर्यो सरकार, अथवा त्यो सम्भव भएन भने संसद विघटन गर्ने, चुनावमा जाने। यति गरिसकेपछि साथमा हामीले के बुझ्नु पर्यो भने यी मुद्दाहरू लगाउँछौँ नि, हामीले अघि भनिसकेका छौँ शीर्ष नेताहरूलाई, उनीहरू दोहोरिएर आउनु भएन। त्यसमानेर अब राजनीति नेपालको कानुनमा यो पनि राख्नु पर्यो कि 60 वर्षभन्दा अथवा 65 वर्षभन्दा माथि पुगिसकेपछि राजनीति गर्न नपाउने भनेर त्यो पनि राख्नु पर्यो। त्यति गरिसकेपछि उहाँहरूलाई मुद्दा लगाएर त्यसपछि माथि पनि राजनीतिमा आउन सक्नुहुन्न, साथै उमेर हदले पनि उहाँहरू नेटो काटिसकेको हुन्छ। अन्य धेरै कुराहरू छ संशोधन गर्नुपर्ने, यसमा तपाईँहरूलाई लागेको कुराहरू के छन् तल कमेन्टमा थप्नु होला, सुझाव दिनु होला। मलाई पनि भन्न मन लागेको कुराहरू धेरै छन्, तर मुख्य मुख्य कुराहरू मात्रै, टपिकहरू मात्रै तपाईँलाई जोडेको छु। यति कुरा भयो भने यो खालको आन्दोलन कहिले पनि गर्नु पर्दैन जेनजी, न त अब आउने अल्फा पुस्ताहरू कसैले पनि गर्नु पर्दैन। किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी लागू गरिसकेपछि त्यहाँनिर अहिलेको व्यवस्था के छ भने संसदीय व्यवस्था छ नि त। संसदीय व्यवस्थामा के हुन्छ भने हामीले प्रधानमन्त्रीको लागि केपी ओलीलाई भोट हालेको त होइन नि त, तर झापाबाट हालेको भोटले उहाँ प्रधानमन्त्री भइराख्नु भएको छ, पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहनु भएको छ, शेरबहादुर देउवा अब हुनेवाला छ भनौँ हुनेवाला थियो, किनकि उहाँहरू सधैँ सत्तामा बस्न चाहनुहुन्छ। यो खालको व्यवस्था रहनु हुँदै हुँदैन। जनताबाट अनुमोदित भएको व्यक्ति नै हुनुपर्छ, 5 वर्ष कार्यकाल राख्नुपर्छ। त्यति भएपछि एकदम अति उत्तम हुन्छ। 5-5 वर्षमा चुनाव गराउने नेपालको यो पहिलेको पनि अभ्यास हो र अबको अभ्यास पनि यही नै रहनेछ। तपाईँहरूलाई मैले दिएको सुझाव कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरेर धेरै व्यक्तिहरूमाझ पुर्याउनु होला। मैले अघि नै पनि भिडियोमा भनिसकेको छु, अहिलेको अवस्थामा चाहिँ यो वर्तमान परिस्थिति, यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ बाहिर शक्तिदेखि लिएर पुराना दलहरू हाबी हुन खोजिरहेको छ। हाम्रो यो जेनजीहरूले कसरी चलाउँछन् भनेर आलो काँचो सबै कानुन नजानेको कोही पनि सबै बाहिर बाहिर आफ्नो मनले कुरा गरिरहनु भएको छ, कानुनी रूपमा कसैले पनि कुरा गरेको छैन। त्यो भएकोले उहाँहरूले हाम्रो भर्चुअल मिटिङ हामीले विभिन्न सामाजिक सञ्जालबाट त्यसलाई अनलाइन गरेको कारणले उहाँहरूले हाम्रो मिटिङ सबै हेरिसक्नु भएको छ। यिनीहरूले सक्दैनन् भन्ने कुरा उहाँहरूको मनमा परिसकेको छ। त्यही भएर उहाँहरू हाबी हुन बाहिरको शक्तिदेखि लगाएर उहाँहरू हाबी हुन खोजिराख्नु भएको छ। अब हामीले सुशीला कार्कीलाई लगेर त्यहाँनिर हामीले कामचलाउ सरकार अथवा प्रधानमन्त्री लगेर अहिलेको 6 महिनाको बनाए तापनि उहाँले केही पनि गर्न सक्नुहुन्न, किनकि उहाँले चुनाव मात्रै गराउने हो। बाह्य शक्तिदेखि लिएर पुराना दलहरू फेरि हाबी हुन नपाओस्, उहाँहरूले यो 1 महिना 2 महिनाभित्र हेर्दै जानु होला, 6 महिना अबको चुनाव हुन दिँदैनन्। उहाँहरूले सङ्गठन यस्तो गरी भित्रभित्र लागिरहनु भएको छ कि एमाले, तपाईँलाई थाहा छ एमाले काङ्ग्रेस माओवादीको सङ्गठन के छ, उहाँहरू एकजुट भएर फेरि आन्दोलनमा आउने तयारीमा भन्ने मैले यो हल्ला सुनेको छु। भित्री रूपमा उहाँहरू लागि परिरहनु भएको छ। जेनजी युवाहरूको यो आन्दोलनलाई तुहाउने कोसिस गरिँदैछ। यसबाट हामीले एकदम यो कुराहरूलाई ध्यान दिएर अघि बढ्नुपर्ने हुन्छ। कुनै पनि हालतमा पुराना पार्टीहरूलाई हाबी हुन दिनु हुँदैन, यो कुरा सबैले ध्यान राख्नुहोला।